यो हिमाल देख्नुभयो नि तपाईँहरूले है, यो हिमालदेखि सँगसँगै अब यहाँदेखि चाहिँ हाम्रो स्टार्ट भयो। अब यहाँदेखि अब अझै आधा एक घन्टामा चाहिँ आधा घन्टा 45 मिनट लाग्छ होला। त्यस्तो ल्याएको सकेन।
हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ फोटो खिच गरेर टक्क। अब अझै
ओहो हो, बाटो त यहाँ डेन्जर रहेछ नि, चिप्लो यार। बिस्तारै बिस्तारै तिमी दिलमा बस्यौ, किन यति धेरै चिप्लो बनाएर माया गाँस्यौ। है है है, सुकुन हेर्ने हो सुकुन जिन्दगी। हरन त एउटा बन्द गरेर हामी त फेरि, हामी त हाउडे एकदम लफङ्गा।
हिमाल भएर होला यता चिसो भयो क्या
के ल यत्नै चाहिँ यस्तो चिसो छ है, तर यहाँको मान्छे के गरेर बस्छन् हौ? हुन त बानी पऱ्यो यार होइन, बचपनदेखि बसेको हो क्या, त्यही भएर बानी लागेको उनीहरूलाई।
आयो भने त वेल होला नि।
हो, यहाँबाट उँधो उँधो हो भनेको उँधै होला, उँधो चाहिँ होइन होला होइन।
उङ्गै हो उङ्गै उङ्गै हो।
ओहो हो, हिमाल हेरौँ त, हिमाल कति राम्रो छ।
त्यहाँ चाहिँ के देख्यो सानो हिमाल हो। अब
त्यो अब म त्यो सानो हिमाल छ नि, त्यो भनेको म हो। अब यहाँ कुकुर हो, कुकुरले गर्छ के गर्छ भन्दा पछि लाग्ने काम गर्छ। माकी आँख
ए जाडो
जाडो जाडो चाँडो छिटै फर्किनुपर्छ यार हामी त, नत्र त भरे त मार्छ त चिसोले त यार। कपडा नै अहिले राम्रोसँग लगाएर आइएको छैन,
एक घन्टा
एक घन्टा ज्याकेट मात्र अनि एक घन्टा टी सर्ट त्यही लगाइएको छ। हिमाल त कता गयो अहिले? पछाडि हो है। ए कसम कति छ कति हिमाल त है।
हेरेर भ्याइनु होला।
के मजा आउनु भयो यार। तर यो कुकुरले हाम्रो बाटो किन छेक्यो लात्ती खानलाई?
Excuse me, can you help me?
पर लाग्यो त हेरेछ कान्छा, खान्थेन रहेछ कुकुरले त। अब बाटोको कुकुर हेर को को कहाँ कहाँ यहाँ त यिनीहरू यहाँ आइसक्यो नि।
हो
ए यिनी ऐनीका ऊ के पर भेट्थ्यौँ नि हामीले, तिनीहरू यहाँ आइसके, हामी बाइकमा आएर अझै पुगेन यहाँ यार। कि यहाँ यस्तो घुमाउरो बाटो कसैले बनाउँछ ल? को यहाँको सरकार यार, यहाँको को राजा, यहाँको डन को हो के? मलाई त्यो सम्झ आउनु यार। यत्नाबाट बाटो घुमाइदिएर मान्छे हामीभन्दा पछि आएको मान्छे यहाँ अगाडि आइसकेका छन्, हामीभन्दा पछाडि पछाडि। है है भाइहरू ल, यहाँदेखि चाहिँ अब हाम्रो यात्रा सुरु भयो स्पिडलाई। तुलनादेखि चाहिँ ओह्रो आइसकेका छौँ र यहाँको भ्यू देख्न सक्नुहुन्छ है, एकदम राम्रो छ। अरूभन्दा पनि माथितिर त्यो डाँडो डाँडोमा गाउँ छ नि, त्यो चाहिँ मलाई बबाल लाग्यो क्या। अनि कुकुर पनि मलाई बबाल लाग्यो। ल यति यहाँ यो भनेको स्वर्ग हो के। ओहो हो, बाटो त जाम छ कि यतातिर त यार, त्यस्तै लाग्यो यार। बाटो जाम भए त खत्तम पार्यो त हौ। दामी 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 दामी। त्यही यता दाईहरू आउँदै हुनुहुन्छ, कतादेखि आउनुहुन्छ? अझ अफरोड पुरै अफरोड छ यतातिर चाहिँ। बाटो यस्तै हो यार, ढुङ्गा गाडाङ गुडुङ गाडाङ गुडुङ छ क्या ढुङ्गा। फेरि त्यो अटो चाहिँ कहाँबाट आएछ खै कुन्नि यार। अटो चलाउने दाइलाई चाहिँ मान्नै पर्थ्यो यो बाटोमा यार है। यस्तो बाटो छ अटो चल्छ क्या। कतिजना तान्ला, दुईजना तिनजना। त्यहाँ मोटर पनि त बाइककै हुन्छ र त्यो अटोमा पनि होइन र, बाइककै इन्जिन हो कि जस्तो लाग्छ क्यारे, खै थाहा भएन। अब हेरौँ त्यही पनि होइन, अब थाहा छैन अब हाम्रो कहाँ कहाँ हो। तर ए यताबाट आएको हामी ऊ त्यो पारी डाँडामा है, हेरौँ त। ओए होए होए दामी आइरहेछ भ्यू। कति 1 2 3 4 5 6 7, कति 2 4 6 7 8 9वटा डाँडो। ल यही है नौ बहिनी डाँडो।
अँ त्यो छैन
ल वहाँदेखि ल्याएर त्यहाँ पारीसम्म है। ल हेर्नुभयो, ल अब हेर्नुभयो भने ल अगाडि जाऊँ है।
सोला थियो
तिमी राम्रोसँग अठेकान्छ है। अब बाटो त्यस्तै आयो, के गर्छ यो बा?
आनन्दरी बसे ल, हिँडे ल। ओहो हो, हेरौँ त बाटो त, ओए होए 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 होए, के साह्रो बाटो खन्नु लाग्यो त्यसरी।
ए यतै रहेछ यार, हाम्रो स्कुलहरू देखिन्छ के।
ओ यार, यो कसम तल फेरि पानी रहेछ है।
त्यो चाहिँ सोलर नि त्यही हो,
अँ सोलर यो भयो है। हेर त त्यो मोटर बाटो त्यहाँ खन्नु लाग्यो, अर्को वहाँबाट खन्नु लाग्यो ऊ पारिबाट।
न्यु बनाउने नि
हाय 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 हाय।
यो बाटो र यो बाटो जोड्ने, यो डाँडा चिरेर निकाल्ने अरे।
हामीहरू चाहिँ त्यहाँबाट यस्तो गएर यस्तो गएर फेरि उँधो झरेर फेरि उकालो निस्किनु पर्छ होइन, त्यत्नै चाहिँ फेरि कत्रो ढुङ्गो छ बिचैमा यार, त्यसलाई नआउनु पर्छ यार। आजभोलि त कस्तो बनाइदिएको थाहा होइन। समथिङ म 3-4 महिना पहिला आएको होइन, बाटो लास्टै खतम थियो क्या। हे बन्दुक फरुवा नारायण बन्दुक फरुवा, लौ चाहिने पड्काइदिया। के छ तिम्रो मन परिसके भन, मनभित्र खुलुधुलु भएको छ भएको छैन, खै नै मलाई थाहा छैन। बाटो चाहिँ यस्तो छ कि अहिले त धेरै राम्रो यार, पहिला म आउँदाखेरि कस्तो थियो कि बाटो यार। ए दिदीहरू उता जाँदै हुन् कि त आउँदै हुन्? ए आउँदै पो रहेछन् है, नचिनिने के म त फेरि भइहाल्यो नि फेरि होइन। त्यही भएर म चाहिँ यता देखिरहेको छु, त्यो कारणले म सोधेको। तर ठिकै हो, हामीलाई त के भन्नु छ र, टक्क घुमिन्छ फिरिन्छ, अर्कालाई छेडिन्छ, कामै त्यही छ। बरु गोटी खेल्ने दाइहरूले पो यहाँ गोटी खेल्दै हुनु रहेछ बाटो त। ओहो आयो आयो आयो, दुईवटा जेसिबी लगाएर रहेछ है। जेसिबी भन्छ स्केभेटर भन्छ, जेसिबी होइन, स्केभेटर दुईवटा लगाएर रहेछ है। तर ढुङ्गै ढुङ्गाको रहेछ के, माटो त हल्का फुल्का होला।
पर पोख्ने हो नि फेरि।
अनि पर पनि ए मेरा बा, त्यहाँ त पर त ठुलै छ है। अथा था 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 ल फाइनली अब यहाँ पर फर्किन्छ आइयो। र यहाँ चाहिँ अब ए दिदी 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 चलाएको हो कि दिदीलाई। तर धुलो हेरौँ न यार, कस्तो छ धुलो यार। ल सोलान्नाको स्कुलदेखि अगाडि बढ्दैछौँ है हामीहरू चाहिँ। यो चाहिँ सोलान्नाको स्कुलको गेट। हामीहरू चाहिँ अहिले यो ठाउँमा के भन्छ यो ठाउँ, यहाँनिर आए सँगसँगै अब यो ठाउँबाट चाहिँ निस्किँदैछौँ। थोरै सामानहरू किन्नु थियो र यहाँदेखि चाहिँ अब यता बाटो हुन्छ, यताबाट खोइ कता जान्छ थाहा छैन, यताबाट जाँदैछौँ। अहिले धौ भइरहेछ यार। बिहान 8 बजीदेखि ननस्टप बाइक चलाएको चलाएको छु। अहिले चाहिँ कति बजेको हुन्छ, 3 बज्न होला है, 2:30 जस्तो कति बजेको छ। ननस्टप चलाएको चलाएको छु। ननस्टप हिँड्दा पनि लास्टै झ्याउ हुन्छ हो, शरीर लास्टै खताखुतुकै हुन्छ क्या अरूभन्दा पनि। रेगुलर चलाइराख्ने नि अब त्यस्तो केही हुँदैन, रेगुलर चलाइएन भने चाहिँ गाह्रै हुन्छ। र यतातिर चाहिँ घाम लागेको रहेछ नि, ठिकै हो यतिको त। कमदलीतिर आइयो अरे अहिले चाहिँ। भाइलाई थाहा छ नि त यताको बारेमा, उनी अब गाउँमै बसिराख्ने मान्छे चाहिँ घुमफिर गर्छन् होइन, उनलाई थाहा हुन्छ। अब हामीलाई त्यति थाहा हुँदैन नि त। मेन यतातिर चाहिँ गुराँस चाहिँ वाइल्ड पाइन्छ होइन कान्छा, गुराँस त पाइन्छ तर उ गर्नु भएन के, गुराँसको टाइममा चाहिँ आइएन। हेर त बाटो यस्तो खत्तम बाटो छ, अनि कसरी गइन्छ यार, सोच्नुपर्छ हो। यस्तो बाटो हिँड्दाखेरि त 10 फेर सोचेर हिँड्नुपर्छ। यस्तो ठाडै छ, अगाडि ब्रेक छोइयो भने त हामी त गइयो खौलामा भन्ने जस्तो हुन्छ। अघि नै झन्डै बाइक तल्लो बाटोमा गएको यार, झन्न अट्थ्यो यार है। कहाँबाट तिमीहरू बसेर रहेछौ र, झन् तान्ने बाटो गयो यार बाइक यार। यस्तो भएको हाम्रो हालत चाहिँ। यत्न पनि अलिक बाटो खतरा होइन, बाटो चाहिँ अलिक खतरा नै छ, सेफ हुनु पऱ्यो है। मेन कुरो भनेको यहाँ चाहिँ कमदले, यहाँ चाहिँ पहिला ऊ के भन्छ, पहिला पहिला हाम्रो मम्मीहरूको जमानामा चाहिँ यहाँ पिङ हुन्थ्यो अरे, काठे पिङ। यहाँ चाहिँ मान्छे चाहिँ पोखरामा खसेर मरेपछि फेरि पिङ हाल्न छोडेका हुन् रे, त्यो सुनेको है मैले चाहिँ। झोलालाई बिचमा राख त कान्छ। ल अब चाहिँ सकुशल गइन्छ जस्तो लाग्छ गर।
म चाहिँ आएको
कसले फेरि आएको ल हिँड फेरि तिमीलाई लगेर देखाएर आउँछु म यो स्कुल। 3 4 5 6 7 8 भनेपछि 5-6 क्लाससम्म छ होला। यो चाहिँ प्युठानतिरको के भन्छ खै यो ठाउँलाई, मच्छी त होइन। यो स्कुल चाहिँ दामी छ है। ल कान्छा देखियो। ल यहाँ चाहिँ भलिबल खेलिन्छ, म पनि खेलेको थिएँ 6 कि 7 ब्लक नम्बरमा। रात हे थुकुलु थुकुलु थुङ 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 थुकु थुकु थुङ थुङ थुङ। ल हाम्रो चाहिँ यात्रा यहीँसम्म हो। र यतातिर चाहिँ हाम्रो भाइहरूले चाहिँ दाउरा बोके जस्तो मानेको छु मैले, कुन भाइ हो पनि थाहा छैन, खेर केही छैन। यहाँसम्म आइयो। भाइ रहेछन् यार, भाइले सायद चिनेनन् होला, अब चिन्थे कि म यता गएपछि। यतातिर चाहिँ बाटो हल्का खत्तम नै छ। यहाँसम्म आइयो भनेपछि अब आइयो, म त चढाइदिन्छु नि फेरि। आऊ आऊ बाबु आऊ, तल आऊ, त यति नै ठिकै छ। ल फाइनली आइयो, त माइजू आउनुभएको छ। यता सोह्र भाइ उभिया छन्, गाह्रो छ। हामीहरू आएको ठाउँलाई चाहिँ यो हो। र यता बाइक राखेर टक्क कान्छोरोमा आएका छौँ। यता भाइ पनि रहेछन् पारितिर। के छ? र यो हाम्रो मामाहरूको घर यहाँ छ, यहाँ छ, तल पनि छ। अहिले हामीहरू गयौँ भने चाहिँ त्यताको यताको बाटो। सो म चाहिँ यहाँ मम्मीको जन्मस्थलमा आएर र यता चाहिँ मम्मीको जेठो दाईको घर र लगायत माथितिर चाहिँ मम्मीको जेठो मम्मीको के अरे मम्मीको कान्छो भाइको घर छ उतातिर माथितिर, यानि कि मेरो कान्छो मामा घर। र यहाँ चाहिँ म यता भाइ कहाँ छु होला ट्याक्कै है, कति राम्रो छ। र यहाँनिर आएको छु र ब्याकग्राउन्ड क्यामेराहरू देखाउँछु है। यहाँ चाहिँ सुन्तला फलेको छ है, यो भयो। अनि यहाँ यसलाई चाहिँ के भन्छ कान्छा, मौसम, यो मौसम र यो पनि सुन्तला है। र यहाँ बोटोहरू कति छ कति छ। अनि हामी जहाँ सुन्तलाको जहाँ बुटोहरू धेरै छ त्यहाँनिर हामी गएको छैनौँ, बट जाने टाइम पनि छैन हामीसँग। हामीसँग छोटो टाइम भएको हुनाले चाहिँ हामी भेटघाट गरे लगातै। अब चाहिँ यहाँदेखि चाहिँ अलि मुन्ते देखाउँछु तपाईँहरूलाई सुन्तला। र यहाँ चाहिँ म सुन्तला देखाउँछु तपाईँहरूलाई, दामी फलेको छ। यता चाहिँ चुच्चे करेला छ, फलेको मिठो फलेको छ है, देख्न सक्नुहुन्छ है चुच्चे करेला। र यतातिर चाहिँ सुन्तला देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सुन्तला किन फल्छ भन्ने कुरा आउँछ होइन। यहाँ चाहिँ यो पोहोर लगाएको अरे परार, यहाँ चाहिँ फल्नु भएको छ। यतातिर सुन्तला पनि फल्नु भएको छ, यता पनि फल्नु भएको छ। सुन्तला मिठो दामी छ यतातिर है। ओजेलले गर्दा खासै राम्रो नदेखेको हुनसक्छ। हेर्नुहोस् यस्तो फलेको छ। अनि यहाँ यता हेरौँ न, सानो बुटो अनि कति यत्रो छ कि बुटो है। यत्रोमा हेर्नु कति झोल त्यो, ओए होए होए मुख रसा होला कसै कसैको रसा छ होइन र, खानुपर्छ नि यस्तो सुन्तला, भाग्यमानीले मात्र देख्छन्। अनि यहाँदेखि चाहिँ अब यो यस्तो गरेँ यस्तो गरेँ, यहाँ म तपाईँहरूले सुन्तला देख्नुभयो है। अनि यहाँ सौरभ भाइलाई देख्नुभयो होला, हाई गर
म देखेन क्या।
ल। अनि ल भाइलाई हाई गर,
हेलो हिमाल उता।
र नभन न, म भन्न लाग्थेँ कि सरप्राइज दिन्छु भनेर। यहाँ चाहिँ सुन्तला भयो, यहाँबाट यसै गरेर क्यामेरा लगाए भर यहाँबाट चाहिँ हाय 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 के देखियो होला, यस्तो ब्युटिफुल छ, दामी मजा आएको छ। एउटा हाँसो जाओस् यस्तो कस्तो रे, यस्तो दामी जस्तो गरेर फोटो खिचिदिन्छु म चाहिँ है। ल त्यही नै हो।
मौसमको बुटोहरू मजाले फलेर कोही फले
अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। मम्मीको जन्मस्थलबाट चाहिँ म फर्किँदैछु र एउटा सुन्तला खाएर तपाईँलाई देखाउँछु है।
सुन्तलाको यहाँ तल
र ठुलो सुन्तला टिप्छु म।
तल हेर्नु,
आँखों में धूप है, हाँ कितना स्वाद रूप है, अह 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 खोयाण्यो।
तल हेर्नु।
यो खडे खडे रहेछ, मलाई चिन्यौ छिन्ने भने जस्तो होइन, खड्काजी जस्तो। म चाहिँ सुन्तला खान्छु है, मिठो हुन्छ यो चाहिँ।
तिम्रो सुन्तला चोर्दिनौ,
खाने हो सुन्तला, खाने हो?
तिम्रो सुन्तला चोर्दिनौ।
म सुन्तला चोर्दैन तिम्रो है भाइ। भाइलाई थाहा छ नि यार। मजा आउने भयो, हेरौँ कस्तो हुन्छ है।
यता
के भन्छ अरे, सुन्तला र स्याउ अनि खाने भए अल्लियो र आऊ भन्ने गाना छ नि, त्यस्तै हो। बाँकी तलतिर चाहिँ धेरै पाइन्छ है। म चाहिँ तल जाने टाइम छैन किनकि माइजूको तल घर छ, उहाँ धेरै पाइन्छ, उहाँ चाहिँ म जान पाइनँ।
तलतिर केही छैन, देख
तर यहाँ चाहिँ मजा आयो, मिठो छ।
तिम्रो सुन्तला भ्याइदिन्छ तिम्रो सुन्तला खाएर भ्याइदिन्छ। नखाए ननिले त्यो चपाउनु मात्रै हो, चपाएर भ्याए थु गर्ने, निल्ने त मरिन्छ, पेटमा गएर जुका हुन्छ। ओ यसो हाङ पार्ने, पछाडि थु गर्ने, भ्याइपछि रस गुल्लाउनु छोड्छ नि।
भाइ तल रहेछ नि यार सुन्तला त,
त्यही त होइन, यत्रो म त्यही भन्दैछु।
तल झन् कति राम्रो छ ल हेरौँ त। केही देखेको छ? केही देखेको छैन। अब खजना हेर्नुहोस् ल, कति मिठो फल्यो। ओए होए होए, तर यहाँबाट क्लियर नदेखे पनि राम्रो फलेको छ। र यहाँ चाहिँ अब हामी बिदाबारी भएर के भन्छ उहाँसम्म जाँदैछौँ, घरसम्म फर्किन्छौँ। र सायद यहाँदेखि चाहिँ कान्छी बहिनी पनि भेट हुन जानुपर्छ होला, कस्तो हुन्छ हेरौँ। र यतातिर के अरे यसको नाम मौसम होइन, ल मौसम हेर्नु कति ठुल्ठुलो बुटा हुन्।
यो खतरा फलेर रहेछ कि मौसम झुम्बुहरू हेर्नु त कति ठुला जा
ए बुटा हो कि ऊ, कति राम्रो फलेको यार।
दाना
ओए होए होए,
कोही फले ठुला फलेको छ यतादेखि।
कोइली फल्यो कोइली। यता खास देखिन हुन्छ तर यहाँ चाहिँ राम्रो देखियो। त्यही नै हो, भएको ठाउँमा आउने खान मन लाग्दैन, अनि नभएको ठाउँमा आउने चाहिँ खान मन लाग्छ। त्यही नै हो। अब यहाँ चाहिँ अब म हजुरआमासँग बिदाबारी लिएर र जेठी माइजू हुनुहुन्छ उहाँसँग बिदाबारी लिएर जान्छु है त। यसको।